नमस्ते सबैजनालाई, म अनुपम कर्ण यहाँहरूलाई स्वागत गर्छु मेरो युट्युब च्यानलमा। यो मेरो पार्ट 3 भिडियो हो। यसअघि मैले पार्ट 2 भिडियोमा 12 नम्बर र 13 नम्बर गरेको थिएँ र पार्ट 1 मा मैले एमसिक्यू गरेको थिएँ। आज मैले 14 नम्बर गर्न गइरहेको छु। प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र केही जिज्ञासा छ भने कमेन्ट पनि गरिदिनु होला। र आज मैले यो भिडियो सुरु गरिरहेको छु। यहाँ 14 मा के भनेको छ भन्दाखेरि, in any triangle PQR if P sin square R by 2 plus R sin square P by 2 is equal to Q by 2, the prove that the side are in AP। यहाँ के भनेछ भन्दाखेरि यो PQR एउटा ट्रायङ्गल छ जसमा हामीलाई यो प्रुभ गर्नु, योबाट हामीले के प्रुभ गर्नु छ भन्दाखेरि यो PQ यो यिनीहरूको साइड चाहिँ एपीमा छ। एपी भनेको अर्थमेटिक प्रोग्रेसनमा छ। त अर्थमेटिक प्रोग्रेसनमा छ त कसरी के चाहिँ प्रुभ गर्ने भन्दाखेरि यहाँ हेर्नु, हाम्रो कुनै ट्रायङ्गल छ अरे, हाम्रो कुनै ट्रायङ्गल छ PQR भन्ने ट्रायङ्गल छ जसमध्ये यिनीहरूको साइड चाहिँ यता सानो पी, यो चाहिँ क्यू र यो चाहिँ यो साइड, यो जुन साइड छ हाम्रो सानो PQRहरू यो चाहिँ अर्थमेटिक प्रोग्रेसनमा छ भनेको छ। अब अर्थमेटिक प्रोग्रेसनमा कसरी छ भन्दाखेरि यहाँ हेर्नु त, एउटा म सानो कुरा सम्झाइरहेको छु। जस्तै 1 2 3 यस्तो छ भन्दाखेरि हामीले यसलाई के लेख्न सक्छौँ, यहाँनिर डिफ्रेन्स सबैको 1 को मात्रै डिफ्रेन्स छ, हो डिफ्रेन्स सेम हुन्छ, त्यसलाई हामी अर्थमेटिक प्रोग्रेसन भन्छौँ, प्लस यहाँ माइनसमा। त यहाँ हेर्नु त, यसलाई हामीले 2 - 1 इक्वल टु 3 - 2 त लेख्न सक्छौँ, किनभने यो दुइटै भनेको त 1 हो। त यो लेख्न पाइन्छ भने त्यसरी नै यहाँ हेर्नु त, यो PQRलाई हामी के लेख्न सक्छौँ, Q minus P equal to R minus Q, यो लेख्न पाइन्छ। हो त हामीलाई यो चाहिँ प्रुभ गर्नुपर्नेछ। यो हामीले प्रुभ गर्न सक्यौँ भने हामी भन्न सक्छौँ PQR in arithmetic progression. त हामीलाई यो चाहिँ प्रुभ गर्नु छ। त यहाँ हेर्नु हामीले कसरी प्रुभ गर्छौँ, यहाँ हेर्नु हामीले क्वेसनले यो दिएको छ, हेर्नु हामीलाई यो क्वेसनले दिएको छ, हामीले क्वेसनबाट लेख्यौँ। अब यहाँ हेर्नु त, यो त पी भनेको, यो त पी त साइड हो। अब sine square R by 2 जुन छ यसको हामीलाई अब फर्मुला थाहा हुनुपर्छ। साइन स्क्वायर are by 2 को फर्मुला अब कसरी थाहा होला, हामीले त साइन ए बी र सी को पढेको छौँ, यो कहाँबाट आयो त यहाँ हेर्नु, यहाँ हामीले जस्तै यो PQR भनेर ट्रायङ्गल दिएको छ, हामीले पढेको छौँ एबिसी भनेर, त त्यही हामीले यहाँ रिप्लेस गर्ने हो। आर हामीले यो सीको ठाउँमा आरलाई लिने हो, बीको ठाउँमा क्यूलाई लिने हो र ए को ठाउँमा हामीले पीलाई लिने हो। यहाँ के भनेको छ भन्दाखेरि आर भनेको छ, आर भनेको त हामीले के भनेको छौँ, आर भनेको चाहिँ सी हो, त्यसैले साइन सीको फर्मुला याद हुनुपर्छ हामीलाई। त्यसैले हामीलाई साइन सी बाई टूको फर्मुला याद हुनुपर्ने छ। त साइन सी बाई टूको फर्मुला के हुन्छ अरे, sine C by two, sine C by टूको formula त हुन्छ root over S minus A S minus B by AB, यो हुन्छ formula sine C by two. तर यो ए भनेको मैले के भन्छु, ए भनेको पी हो हाम्रो, बी भनेको चाहिँ क्यू हो। त यसलाई के हुन्छ, जस्तो कि हामीले हेर्नु त साइन are by two बराबर के लेख्न सक्छौँ, root over S minus A भनेको हाम्रो पी हो, स्मल पी। अब एस माइनस बी भनेको क्यू हुन्छ, स्मल क्यू, किनकि त्यो साइडहरू हुन्छ, सबै साइड हुन्छ, त्यसैले यो लेख्नु पायो बाई एबी, ए भने बी भनेको पिक्यू, यो हुन्छ। साइन सी बाई टूको फर्मुला के हुन्छ अरे, S minus P into S minus Q. यहाँहरू मैले त्यही लेखेको छु, यो त साइड हो, पी साइड, यसलाई त्यही राखेँ हामीले। अनि एस माइनस यहाँ फर्मुलाबाट S minus P into S minus Q, S minus P into S minus Q by PQ हो। अब त्यसको यहाँ हाम्रो रुट अन्डर थियो, तर क्वेसनले भन्छ sine square R by two, त यो रुट ओभरले गर्दाखेरि हामीले त यहाँ स्क्वायर र त्यो रुट ओभर क्यान्सल भइहाल्यो, स्क्वायर र रुट ओभर हाम्रो क्यान्सल भयो, प्लस अब त्यसरी नै यो sine P by two, sine P by two भनेको कुन हो, साइन ए बाई टूको फर्मुला जान्छ। यहाँ त sine A by two, sine A by टूको formula के हो भन्दाखेरि S minus B into S minus C by BC, यो फर्मुला। त्यसरी नै हाम्रो साइन यहाँ त साइन पी बाई टूको हामीलाई चाहिएको छ, sine P by two, sine P by two भनेको यहाँ के हुन्छ, एस माइनस बी भनेर के भन्छ, बी भनेको त हाम्रो क्यू हो, र सी भनेको चाहिँ आर हो, एस माइनस are, त्यसरी बाई क्यू इन्टु are. यहाँ हेर्नु मिल्यो नि, हो S minus Q into S minus R by QR। अब रुट ओभर यहाँ पनि हेर्नु साइन स्क्वायर भन्नुहुन्छ, स्क्वायर र यो रुट क्यान्सल आउट भइहाल्यो, बच्यो के त आरको आर यहाँ छँदैछ, यो बच्यो S minus Q into S minus R by QR हो, यति आयो।
यति आइसकेपछि अब हेर्नु यहाँबाट हामीले पी र पीलाई काट्यौँ, पी र पी क्यान्सल आउट भयो र यो आर र आर क्यान्सल भयो। यताको राइट ह्यान्ड साइडतिर सेम टु सेम लेख्ने हो। अब हेर्नु यति बच्यो, यति बचेपछि अब दुइटैलाई हामीले एलसिएम लियौँ, एलसिएम लिँदाखेरि कति आयो? क्यू आयो, क्यू अनि माथि सेम टु सेम लेख्ने, प्लस गर्दाखेरि अब यहाँ हेर्नु दुइटैलाई मल्टिप्लाई गरिदिनु, दुइटैलाई मल्टिप्लाई गर्दा के आयो? S square minus PS minus QS plus PQ plus S square minus QS minus RS plus QR is equal to यो क्यू जुन छ उता गएर मल्टिप्लाई भइहाल्छ, यो डिभाइडमा जाँदा के हुन्छ? मल्टिप्लाई हुन्छ, क्यू इन्टु क्यू भनेको क्यू स्क्वायर बाई टू भयो। अब यहाँ हेर्नु के गरेको हो, त्यसपछि एस र एसलाई एउटा ठाउँमा लेख्ने, यो एस स्क्वायर र यो एस स्क्वायरलाई एउटा ठाउँमा लेख्ने, S square plus S square भयो। अब के गर्ने त्यसपछि यो माइनस पिएस जस्ता त्यस्तै भयो, माइनस क्युएस पनि त्यस्तै भयो, यो जुन आरएस छ त्यसलाई यहाँ राख्ने हो अनि प्लस यो पिक्यू भयो अनि यो क्युआर, यो एउटा यो दुईवटा क्युएस छ यहाँ हेर्नु ध्यान दिनु त, दुईवटा क्युएस छ, एउटा यहाँ छ र अर्को यहाँ छ, दुईवटा क्युएस, दुईवटा क्युएस यो र यो, यो र यसलाई हामीले के गर्ने भन्दाखेरि एउटालाई यता राख्ने, एउटालाई अर्को साइड राख्ने, एउटा जुन छ यो यता राख्ने हो, यो यसलाई चाहिँ उता राख्ने, उता भयो प्लस क्युएस। यति बुझ्नुभयो होला। त्यसपछि अब हामीले के गर्ने भन्दाखेरि यो एस र एसलाई जोड दिनुपर्छ, जोड्दाखेरि टु एस स्क्वायर भयो माइनस यसबाट यो तिनवटाबाट हामीले एस कमन तान्दा पी अनि यो प्लस हुन्छ, किनभने यहाँ प्लस माइनस माइनस गर्नुपर्ने हुन्छ, यहाँ plus minus minus plus minus minus भयो, P plus Q plus R भयो। यो तिनवटाबाट हामीले जुन कमन तान्यो एस त्यतिबाट यति भयो, प्लस पिक्यू र क्युआर जस्ता त्यस्तै यता पनि यो सेम टु सेम लेखेको। त्यसपछि हेर्नु टु एस स्क्वायर अब माइनस या पी यो जुन छ P plus Q plus R चौथाइ टु एसको फर्मुला हो, किनभने यहाँ त हामीले जुन पढेको थियौँ एउटा ए यो S is equal to A plus B plus C by two हो, तर यहाँको केसमा त तिनवटा साइड एबिसी होइन पी हो, त्यसैले यहाँ के हुन्छ एस बराबर P plus Q plus C by two हुन्छ। अब यहाँ मल्टिप्लाई गर्नु क्रस मल्टिप्लाई टु एस भने के हुन्छ यो P plus Q plus R हुन्छ, P plus Q plus R. त यहाँ हेर्नु यो P plus Q plus R भनेको के हो टु एस हो, त्यसरी नै यहाँ पनि P plus Q plus R भनेको टु एस हो, अनि यो जस्ताको त्यस्तै भयो यता पनि, यता सेम टु सेम लेखेको। अब यहाँ हेर्नु टु एस इन्टु एस भनेको टु एस स्क्वायर भयो, अब यो प्लस टु एस स्क्वायर र minus two S square cancel out भयो, plus PQ plus QR minus Q square by two plus QS बाँकी रह्यो। अब त्यो यहाँ सेम लेखेको। त्यसपछि यहाँ हेर्नु यो दुईवटाबाट हामीले क्यू कमन तानेको, यो पिक्यू र क्युआरबाट क्यू कमन तान्दा के भयो Q into P plus R. यता पनि दुईवटा क्यू छ, क्यूलाई कमन तान्दाखेरि Q into Q by two plus S, Q Q पनि क्यान्सल भयो, बाँकी के रह्यो अब यहाँ P plus R is equal to यो। अब यहाँ हेर्नु यो दुइटालाई हामीले अब एलसिएम लिएको, एलसिएम कति आउँछ यसको टू आउँछ, एलसिएम टू आयो, अब क्यू प्लस टु एस भयो, यहाँ टु एस भयो। अब यहाँ टूबाटलाई हामीले के गरेको उता यहाँ डिभाइडमा सोच्दा मल्टिप्लाई गर्ने र two P in plus two R भयो is equal to यहाँ क्यू प्लस टु एस, ठिक छ। अब यहाँ हेर्नु two P plus two R is equal to Q plus यो टु एस भनेको के हो अहिले भर्खर निकालेको हामीले टु एस भनेको के हो अरे P plus Q plus R हो, त टु एस बराबर P plus Q plus R हो लेख्न पाइयो। अब हेर्नु क्यू प्लस यहाँ दुईवटा क्यू छ भने दुईवटा क्यू भयो, दुईवटा Q plus P plus R, यो त जस्ता हो त्यस्तै आएको छ। अब यहाँ हेर्नु यो जुन टु क्यू छ यता आउँदा के हुन्छ माइनस टु क्यू हुन्छ र यो दुईवटा प्लसमा छ उता जाँदा माइनस हुन्छ, minus two P minus two R अनि प्लस पी प्लस are माथिको त्यही आयो सेम। अब यहाँ हेर्नु माइनस टु क्यू जस्ता त्यस्तै भयो। अब यहाँ हेर्नु माइनस टु पीबाट प्लस आर प्लस पी गयो कति भयो माइनस पी हुन्छ र माइनस टु आरबाट प्लस are गयो माइनस are हुन्छ, यति भयो। अब यो माइनस टु क्यू भनेको के हो दुईवटा क्यू हो, माइनस माइनस दुईवटा क्यू हो, त्यसले यहाँनिर मैले छुट्याएर लेखिदिएँ माइनस क्यू अनि माइनस क्यू, अनि यहाँ minus P minus R same to same छ। अब यसलाई एरेन्ज गर्नु, यसलाई यो साइड लाएँ, यसलाई यो साइड लाएँ, के फरक त छैन, सेम भयो। अब हेर्नु यो जुन यहाँ हेर्नु के छ भन्दाखेरि यो क्यू जुन छ क्यू यता जाँदा के हुन्छ प्लस हुन्छ, त यहाँ प्लस भयो। अब यो क्यू प्लस भइहाल्छ यता आउँदा, त्यसैले यहाँ हुन्छ क्यू माइनस पी। अब यो माइनस आरलाई उता जाँदा के हुन्छ यो प्लस भइहाल्छ, त्यसैले आर माइनस क्यू भइहाल्छ। यहाँ त Q minus P is equals to R minus Q. हामीलाई प्रुभ गर्ने के थियो रे, हामीलाई प्रुभ गर्ने पनि यही थियो। त्यसैले अब हामीले यहाँ अघि हेरेको थियौँ, हामीलाई प्रुभ गर्ने कुरा यो थियो, यहाँ हेर्नु मिल्यो नि, त्यही हो। त्यसैले Q minus Q, Q minus P is equals to R minus Q. त्यसैले अब हामीले भन्न सक्छौँ hence PQR in arithmetic progression. त यसरी हामीले गर्नुपर्छ।
यो चाहिँ अलि इम्पोर्टेन्ट हो, यो पहिला पनि सोधेको क्वेसन हो, यसमा अलि ध्यान दिएर पढ्नु होला। ल अब अर्को क्वेसन गर्छौँ हामी 14 को बी। के भनेको छ, if A vector दिएको छ हामीलाई, बी भेक्टर पनि दिएको छ, are to vector भनेर, find the projection B on A vector. Projection निकाल्नु भन्छ, यसमा पनि फर्मुला हो projection B on A vector. यहाँ हेर्नु अब कसरी हामीले गर्छौँ, कसरी गर्छौँ भन्दाखेरि यहाँ हेर्नु अब कसरी गर्छौँ। हामीलाई क्वेसनले दिएको छ ए भेक्टर दिएको छ, बी भेक्टर पनि दिएको छ। हामीलाई के चाहियो, प्रोजेक्सन बी अन ए भेक्टरमा चाहियो। त हामीलाई यो दुईवटा दिएको छ, यसबाट हामीले लेख्ने हो यो 4i minus 3j plus 2 लाई के लेख्न सक्छ हामीलाई, यो 4 यो आईको भ्याल्यु हो, आई भेक्टरको भ्याल्यु हो 4 हो, जे भनेको -3 हो, के भनेको 2 हो। यहाँ पनि त आई भनेको 3, जे भनेको -2, के भनेको 4, यसरी लेख्ने। अब हामीले के गर्नुपर्छ भन्दाखेरि पहिला A vector dot B vector निकाल्नुपर्छ। त मल्टिप्लाई कसरी गर्ने भन्दाखेरि 4 3 जा 12 अनि प्लस हुन्छ, फर्मुला प्लस हो यो, अनि यो माइनस माइनस मल्टिप्लाई गर्दा पनि प्लस नै भयो, त्यसैले 3 2 जा 6 भयो। अब यो 4 2 जा 8 हुन्छ, प्लस फर्मुलाको प्लस हो, सबैलाई जोड्दा 26 आयो। त्यसपछि हामीलाई ए भेक्टरको मोडुलस निकाल्नुपर्छ। ए भेक्टरको मोडुलस भनेको सबैलाई स्क्वायर गरेर जोड्ने हो रुट ओभरमा, त्यो रुट अन्डर यहाँबाट हेर्नु 4 को स्क्वायर हो प्लस -3 को पनि स्क्वायर प्लस यो 2 को पनि स्क्वायर गर्ने, 4 को स्क्वायर 16, 3 को 9, 2 को 4, सबैलाई जोड्दा रुट ओभर 29। अब यहाँ हेर्नु, अब हामीले फर्मुला के हो भन्दाखेरि प्रोजेक्सन, हामीलाई क्वेसनले के भनेको छ निकाल्न भन्दाखेरि हामीले के निकाल्न भनेको छ, projection B, find the projection B on A. B on A त्यसको फर्मुला के हुन्छ, A vector dot B vector by A हुन्छ फर्मुला, ए को मोडुलस या ए भनौँ एउटै कुरा हो। त फर्मुला हेर्नु हामी निकालेको छौँ A vector dot B vector भनेको कति हो हाम्रो 26 हो, त्यही 26 बाई ए भनेको कति हो root over 29, root over 29। त यो हाम्रो फर्मुलाबाट यसरी हामीले गरेको एन्सर 26 बाई रुट ओभर 29 यो हुन्छ। यसरी गर्नुपर्छ हामीहरूले। अब 15 नम्बरमा गर्छौँ हामी। 15 को एले के सोधेको छ भने 15 नम्बरमा find the eccentricity of conic 3x square minus 4y square minus 6x equal to 0 हामीलाई यो दिएको छ। अब हेर्नु यसको इसेन्ट्रिसिटी निकाल्ने हो। पहिला हामीलाई यहाँ चिन्नुपर्छ यो कुन के हो भन्दाखेरि यो चाहिँ हाइपरबोला कि सर्कल हो कि के हो, इलिप्स हो कि के हो, त हामीलाई चिन्नुपर्छ। पहिला यो इक्वेसनलाई कसरी मिलाउने भन्दाखेरि यहाँ हेर्नु equation, the given equation is यति यो दिएको छ। अब हेर्नु यो 6x लाई यता लिएर आउने, 3x square minus 6x, यो वाइलाई यता राखेको। अब यहाँ हेर्नु यो दुइटा मध्ये 3 हामीलाई कमन छ, 3 निकाल्यौँ। अब के बच्यो यहाँ x square minus 2x minus 4y square equal 0 हो। अब यो जुन x square minus 2x छ, अब यसलाई के गर्नु भन्दाखेरि ए माइनस बीको होल स्क्वायरको फर्मुलामा लिएर जाने। कसरी भन्दाखेरि यहाँ हेर्नु कसरी लिएर जाने भन्दाखेरि यो एक्स स्क्वायर ए स्क्वायर भने जस्तै यो x square minus 2x, यहाँ 2 इन्टु बी भनेको 1 हो, a square minus 2ab plus b square भने जस्तै एक्स स्क्वायर माइनस 2x, अनि यो प्लस 1 गर्ने अनि त माइनस 1, किनभने प्लस 1 माइनस 1 फेरि कट्दाखेरि यो माथि x square minus 2x मात्रै बाँकी रहन्छ, माथिको पनि ब्यालेन्स हुनु पऱ्यो, त्यसैले यति गरेको। अब हेर्नु यो x square minus 2x plus 1 भने कसको फर्मुला भयो, एक्स माइनस 1 को होल स्क्वायर फर्मुला हो। अब के बच्यो यता माइनस 1 बच्यो, यो माइनस 4 वाइ स्क्वायर छँदैछ। अब यो 3ले मल्टिप्लाई गर्नु दुइटैलाई, 3 इन्टु एक्स माइनस 1 को होल स्क्वायर भयो, माइनस 3 1 जा 3 भयो, minus 4 y square equal to 0 भयो, ठिक छ। अब त्यसपछि यो जुन माइनस 3 छ हामीले उता राइट ह्यान्ड साइडतिर लिएर जाने, यसलाई प्लस भयो, यो यति भयो। अब के गर्ने भन्दाखेरि कुनै पनि इक्वेसन फर्ममा हामीले पढ्दाखेरि त यो अगाडिमा यो नम्बर त थिएन हो, त्यसले यो 3लाई हटाइदिनु। हटाउनुलाई के गर्नु, सबैतिर 3ले डिभाइड गरिदिनु, यता पनि dividing both side by 3 भनेर, त यहाँ पनि 3 3 क्यान्सल भइहाल्छ, एक्स माइनस 1 को होल स्क्वायर भयो, यसको तल त 1 मात्रै हुन्छ माइनस। अब यो 4 पनि हुँदैन, 4लाई तल पठाउनु, 4लाई तल कसरी पठाउनु पाइन्छ भन्दाखेरि यो 4लाई 1/4 भनेर पठाउनु पाइन्थ्यो हो, 1/4, तर अघि हामीले 3ले डिभाइड गरेको छौँ, त्यसैले यहाँ 3/4 हुन्छ। अब कसरी बुझ्नुभएको होला यो कसरी भयो भन्दाखेरि यो जुन माइनस 4 वाइ स्क्वायर छ यसलाई कसरी गर्दाखेरि यो के छ माइनस वाइ स्क्वायर छ, यसलाई यसरी गरेको 1/4 गरेको, किनभने यो 4 फेरि माथि नै आइहाल्छ हो, उल्टेर के हुन्छ यो 4 चाहिँ माथि नै आउँछ, यसलाई यो गर्न पायो। त अघि हामीले के गर्यौँ यहाँ 3ले हामीले सबैलाई डिभाइड गरेको थियौँ, 3ले डिभाइड गर्दा 1 इन्टु 3 भएको थियो, त्यसैले यहाँ के भयो 3/4 भयो, यसरी भयो। अब यो हेर्नु यो के को फर्ममा गयो, यो चाहिँ यसको फर्ममा गयो, एक्स माइनस एचको whole square by a square minus x minus के को whole square by b square equal to 1 को फर्ममा गयो। यो भनेको कसको इक्वेसन हो? यो चाहिँ हाइपरबोलाको इक्वेसन हो। त्यसैले this is the equation of hyperbola with center। यो के को सेन्टर हेर्नु त, यो एच र के भनेको त सेन्टर हो। एचको भ्यालु कति छ यहाँ हेर्नु त? 1 छ। वाइ यो के को भ्यालु कति छ यहाँ? के त छैन, 0 हुन्छ। के छैन भने 0 हुन्छ। त्यसैले सेन्टर कति हो? 1, 0। Where a square, ए को भ्यालु ए स्क्वायर भने कति आयो रे? 1 आयो। बी स्क्वायर भने कति आयो रे? 3/4 हो। जब हामीलाई ए र B I A square B square आइसकेपछि अब हामीले इसेन्ट्रिसिटी निकाल्नु भने चाहिँ हेर्नु त यहाँ फाइन्ड the eccentricity, eccentricity त आइहाल्छ। अब इसेन्ट्रिसिटी अब निकाल्छौँ हामी, अब हामी इसेन्ट्रिसिटी निकाल्छौँ, अघि त्यहाँ गर्छ। अब हेर्नु इसेन्ट्रिसिटी कसरी निकाल्ने? We know that eccentricity of hyperbola is equal to formula याद छ हामीलाई, फर्मुला हो याद गर्नुपर्छ, root over 1 plus b square by a square। त 1 प्लस बी भनेको कति थियो रे? 3/4 थियो। ए भनेको कति थियो रे? ए भनेको त हाम्रो ए स्क्वायर भनेको त हाम्रो 1 थियो। यहाँ हेर्नु ए स्क्वायर भनेको कति थियो रे हाम्रो? ए स्क्वायर भनेको त हाम्रो 1 थियो। यहाँ हेर्नु त ए स्क्वायर भनेको त हाम्रो 1 थियो हो। ए स्क्वायर भनेको 1 हो, बी स्क्वायर भनेको 3/4 हो। त्यसरी नै यहाँ हेर्नु बी स्क्वायर ठाउँमा हामी 3/4 राख्यौँ, ए स्क्वायर भनेको 1 हो। अब यो 4 जुन माथि छ त्यो तल आइहाल्छ, मल्टिप्लाई भएर तल आयो, 3/4 भयो। अब हेर्नु एलसिएम लिनु त, एलसिएम 4 हो, अनि 4ले मल्टिप्लाई गर्यो, 4 1 जा 4 प्लस 3 भनेको 7 भयो, रुट ओभर 7। यो बाई 4 रुट ओभर 4 थियो, रुट ओभर 4 भनेको चाहिँ 2 हो। त्यसैले इसेन्ट्रिसिटी कति आयो? Root over 7 by 2, root over 7 by 2 हो। यसरी गर्ने। I hope हजुरहरूलाई राम्रो लाग्दैछ। ल अब हामीले 15को बी गर्छौँ। 15को बी नम्बर, 15को बीमा के सोधेछ यहाँ हेर्नु त, find the eccentricity of ellipse whose major axis is 4 times its minor axis and passes through the point 4, 2। यहाँ हेर्नु त यो चाहिँ क्वेसन चाहिँ 2081मा पनि सोधेको थियो, त्यसैले अलि इम्पोर्टेन्ट नै छ। पहिला के सोधेको थियो भन्दाखेरि 2 टाइम्स, अहिले यहाँ 4 टाइम्स सोधेको छ। यहाँ इलिप्सको इसेन्ट्रिसिटी निकाल्नु भनिरहेको छ, जसको चाहिँ major axis is 4 times its minor axis, minor एक्सिसको 4 times छ मेजर एक्सिस रे। र कहाँबाट पासिङ पोइन्ट पनि दिएको छ हेर्नु त 4, 2। कसरी गर्ने यहाँ हेर्नु, कसरी गर्ने अब हामी यहाँ गर्छौँ। यहाँ हामीसँग छ त हामीलाई यहाँ हेर्नु, हामीलाई थाहा छ पहिला यो माइनर एक्सिस, यहाँ हेर्नु त हामीलाई के थाहा छ भन्दाखेरि यो minor axis of ellipse बराबर 2b हुन्छ, हामीलाई थाहा छ, यो हामीले पढेको माइनर एक्सिस चाहिँ इलिप्सको कति हुन्छ अरे 2b हुन्छ, र मेजर एक्सिस कति हुन्छ अरे 2a हुन्छ, यो त हामीलाई थाहा छ। तर हामीलाई क्वेसनले के भनेको छ, मेजर एक्सिस चाहिँ 4 टाइम्स छ अरे माइनर एक्सिसको, त माइनर एक्सिस 2b छ भने यसको 4 टाइम्स कति हुन्छ, 8b हुन्छ। 8b अब दुइटैलाई सल्भ गर्नु त 2 इक्वल टु 8b छ भने 8b by 2 भनेको ए भनेको कति आयो, 4b आयो। यसलाई 1 मानिदिउँ, इक्वेसन 1 मानिदिउँ। ए को भ्यालु कति आयो अरे 4b आयो हो। अब गिभेन पोइन्ट पासिङ कहाँबाट छ अरे 4, 2बाट, त्यो हामीलाई थाहा छ। अब यहाँ हेर्नु equation of ellipse passing through the point, यो पोइन्टबाट पासिङ हुँदा त्यसको इक्वेसन कति हुन्छ हामीलाई थाहा छ। इलिप्सको इक्वेसन के हो, x square by a square plus y square by b square equal to 1 हो। त यहाँ हेर्नु एक्स र वाइ भनेको पासिङ पोइन्ट हो, के हो 4 र 2 हो भने यहाँ के हुन्छ 4 स्क्वायर, वाइको ठाउँमा के हुन्छ 2 को स्क्वायर हुन्छ। त यहाँ हेर्नु ए भनेको त यहाँ माथिबाट ए भनेको कति हो हाम्रो 4b, त भने एक स्क्वायर छ भने यहाँ 4b को स्क्वायर, यहाँ बी स्क्वायर छँदैछ 1, यो फ्रम फर्स्टबाट ठिक छ। यो 4 स्क्वायर भनेको 16 हो, 4 स्क्वायर भनेको यहाँ पनि 16 अनि बी स्क्वायर अनि प्लस यो 2 स्क्वायर भनेको 4 बाई बी स्क्वायरको 1, यो 16 16 त क्यान्सल भयो, 1 by b square plus 4 by b square equal to 1 भयो। अब यहाँ हेर्नु बी स्क्वायर चाहिँ एलसिएम लिँदा बी स्क्वायर भयो। अब यहाँ हेर्नु 1 प्लस 4 इक्वल टु 5 भयो, 5 by b square equal to 1 छ भने बी स्क्वायर इक्वल टु कति भयो 5, बीको भ्यालु कति आयो रुट ओभर 5 हो, बीको भ्यालु रुट ओभर 5 आयो। अब यो बीको जुन भ्यालु छ हाम्रो, बीको भ्यालु हामीले जुन एमा हाल्छौँ भने हाम्रो चाहिँ यो एमा हाल्छौँ भने ए को भ्यालु पनि आउँछ, ए को भ्यालु पनि त आउँछ। अब हेर्नु कसरी गर्ने, putting the value of a in equation first, त 4b हो, अहिले हाम्रो भर्खर आएको बीको भ्यालु रुट ओभर 5 आयो भने a equal to 4 root over 5। अब हामीलाई त अब निकाल्नु के छ भने क्वेसनबाट find the eccentricity of ellipse. अब यहाँ हेर्नु इसेन्ट्रिसिटी निकाल्ने अफ इलिप्सको, त यहाँ हेर्नु root under 1 minus b square by a स्क्वायरको formula हामीलाई याद छ, त्यसैले यहाँ हेर्नु 1 माइनस बी भनेको कति हो रे, बी भनेको रुट ओभर 5 थियो, रुट ओभर 5को स्क्वायर, ए भनेको कति हो 4 रुट ओभर 5को square, 4 root over 5 square, root over 5को square भनेको 5 हुन्छ अनि 4को स्क्वायर भनेको 4 स्क्वायर भयो यहाँ, अनि रुट ओभर 5को स्क्वायर भनेको यहाँ 5 5 5 क्यान्सल भयो भने 1 माइनस 1 बाई 16 हुन्छ।
16 एलसिएम आयो अनि 16 1 जा 16 माइनस 1 भयो भनेको रुट ओभर यहाँ 16बाट 1 गयो भने 15 भयो। 16को रुट ओभर भनेको त 4 हो, त्यसैले रुट ओभर 15 बाई 4 हो। त हामीले यसरी गर्नुपर्छ। I hope हजुरहरूले मन पराउनु भएको होला। प्लिज लाइक, सेयर र कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। मेरो अझै यसरी नै नयाँ नयाँ भिडियोहरू आउँछन् र मैले यसरी नै बोर्डको नजिक नजिक पनि नयाँ भिडियोहरू निकाल्नेछु। प्लिज सपोर्टको लागि हामीलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you.